जय मसीह। आज 24 नोभेम्बर 2024 तदनुसार 9 मक्सिर 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सन्नाटामा शान्ति। आज हामी परमेश्वरको वचन भजन 46 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। भजन 4:8 लेखक यहाँ जोड दिनुहुन्छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गत वर्ष म अस्पतालमा मेरो पित्त थैली हटाउन शल्यक्रियाको लागि थिएँ। साधारण एनेस्थेसिया अन्तर्गत यो मेरो पहिलो पटक थियो, तर स्ट्रेचरमा शान्त भएर म निन्द्रामा गएको थिएँ। जब म केवल दुखाइ भएको र पट्टी बाँधिएको पेटका साथ बिउजिएँ, तब मात्र मलाई यो कुरा महसुस भयो कि मैले डाक्टरहरू र प्राविधिकहरूप्रति कति ठूलो विश्वास देखाएको थिएँ। मैले आफूलाई पूर्ण रूपमा तिनीहरूकै दयामा सुम्पेको थिएँ। म उनीहरूको इमान्दारी र सिपमा पूर्ण रूपमा विश्वस्त थिएँ। अनि किन म त्रुटिपूर्ण मानिसहरूलाई यति सजिलै विश्वास गर्न तयार भएँ? तर परमेश्वरको इमान्दारी र हेरचाहमा, परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्न म त्यति अनिच्छुक हुन्छु। परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्ने प्रयास गर्दै प्रार्थनामा बस्दा म यो अनुभवलाई सम्झन्छु। जब मेरा चिन्ताहरू र सानातिना चासोहरूले मलाई शान्त रूपमा प्रार्थनामा पूर्ण रूपमा प्रवेश गर्नबाट रोक्छन्, म छोड्ने प्रयास गर्छु, सास फेर्छु र म प्रेमको ठाउँमा थामिएको महसुस गर्छु। परमेश्वरले मलाई कुनै पनि मानव चिकित्सकभन्दा ठूलो हेरचाह प्रदान गर्नुहुन्छ। जब म आफूलाई परमेश्वरमा सुम्पन्छु, परमेश्वरले मेरो अस्थिरतालाई शान्त गरिदिनुहुन्छ ताकि म पुनरुत्थानको जीवन अनुभव गर्न सकौँ। आमेन। आजको विचार, म सधैँ परमेश्वरको उपस्थितिमा भरोसा गर्न सक्छु। प्रार्थना। प्यारो प्रभु, तपाईँ सधैँ हाम्रो साथ हुनुहुन्छ। हाम्रो अशान्त आत्मामा शान्ति खोज्न हामीलाई सहायता गर्नुहोस् ताकि हामी तपाईँलाई चिन्न सकौँ र तपाईँको चङ्गाईको शक्ति प्राप्त गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक लोरी बिडमर हेस, स्विजरल्यान्ड। आजको प्रार्थनाको विषय शल्यक्रियाको प्रक्रियामा भएकाहरूका निम्ति।